नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 4 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 8 मा रहेको पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर पृथ्वी द अर्थसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। Let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तल दिएको मिल्ने वाक्यलाई ठिक र नमिल्ने वाक्यलाई बेठिक लेख्नुहोस्। प्रश्न नम्बर क, पृथ्वीको करिब 60% भूभाग पानीले ओगटेको छ। यो भनाइ बेठिक हो, त्यसैले बेठिक, किनभनेपछि पृथ्वीको करिब 71% भूभाग पानीले ओगटेको छ। प्रश्न नम्बर ख, पृथ्वीको सतह सबैतिर एकै किसिमको छ। यो पनि बेठिक हो। प्रश्न नम्बर ग, पृथ्वीको आकार पूर्ण गोलाकार नभई ध्रुवतिर थेप्चो र भूमध्य रेखातिर फुकेको छ। यो भनाइ ठिक हो। प्रश्न नम्बर घ, पृथ्वी आफ्नो कक्षमा अलिकति ढल्केर रहेको हुन्छ। यो भनाइ पनि ठिक हो। प्रश्न नम्बर ङ, हावा पानीको बाफ धुलाका कणहरूबाट वायुमण्डल बनेको हुन्छ। यो भनाइ पनि ठिक हो। प्रश्न नम्बर च, स्थलमण्डल अन्तर्गत जलमण्डल पर्दछ। यो भनाइ बेठिक हो। यस प्रकार हामीहरूले मिल्ने वाक्यलाई ठिक र नमिल्ने वाक्यलाई बेठिक चिन्ह अर्थात् बेठिक लेखेर सकेका छौँ। तपाईलाई कुनै पनि कन्फ्युज भएन होला भन्ने विश्वास लिएको छु। यसरी नै गराउने हो, मजाले सजिलो छ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तल दिएका विकल्पमध्ये मिल्ने विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, तल दिएका मध्ये पृथ्वीको आकार केसँग मिल्छ? यहाँ दिएका मध्ये सही उत्तर हो सुन्तला। बुझ्नुभयो नि, सुन्तला आकारको हुन्छ पृथ्वी। प्रश्न नम्बर ख, पृथ्वीको सतहहरूमध्ये सबैभन्दा सुक्खा जमिन तलका मध्ये कुन हो भनेको छ। यहाँ सुक्खा जमिन भनेको मरुभूमिमा हो। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई वायुमण्डलमा भएको तलका मध्ये केले सजीवलाई सास फेर्न मद्दत गर्छ? यहाँ दिएका मध्ये सही उत्तर हो हावा, किनभनेपछि हावामा नै विभिन्न प्रकारका ग्यासहरू अक्सिजन, कार्बन डाइअक्साइड हुन्छन्। प्रश्न नम्बर घ, पृथ्वीको वायुमण्डलको निम्ति तल दिएका मध्ये कुन भनाइ सत्य हो? यहाँ दिएका मध्ये सही भनाइ भनेको चाहिँ वायुमण्डल ग्यासहरूको मिश्रण हो। वायुमण्डल भनेको विभिन्न ग्यासहरूको मिश्रण हो, यो सही हो। यस प्रकार हामीहरूले सही भनाइ चुज गरेर सक्यौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, नेपालको तराई क्षेत्रमा कस्तो स्वरूपहरूको जमिन पाइन्छ? उत्तर, नेपालको तराई क्षेत्रमा समतल र होचो स्वरूपको जमिन पाइन्छ। यहाँ कन्फ्युज हुनुपर्ने कुरै छैन, नेपालको तराई क्षेत्रमा समतल र होचो स्वरूपको जमिन पाइन्छ भनेर लेख्यौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई हिमालमा बोट बिरुवाहरू कम पाउनुको कारण के हो? उत्तर, हिमालमा अत्याधिक चिसो हुने र वर्षौँभरि हिउँले ढाकिरहने हुनाले त्यहाँ बोट बिरुवाहरू कम पाइन्छन्। बुझ्नुपर्ने कुरा भनेको हिमालमा अत्याधिक चिसो हुन्छ र वर्षौँभरि हिउँले ढाकिरहेको हुन्छ, त्यसैले त्यहाँ बिरुवाहरू कम पाइन्छन्, यही कारण हो। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई तपाईले देखेका पृथ्वीका विभिन्न किसिमहरूका सतहहरूको नाम लेख्नुहोस् भनेको छ। अब यहाँ सजिलो छ यो, मैले देखेका पृथ्वीका विभिन्न सतहहरूमा पहाड, त्यसपछि टार अनि बेसी, खोला, नदी र समथर मैदान पर्दछन्। बुझ्नुपर्ने कुरा भनेको यहाँ पृथ्वीका विभिन्न किसिमहरू छन्, त्यतिमध्ये सतह किसिमहरूका सतहहरू भनेको चाहिँ जस्तै मैदान, पहाड, यी बुझ्नुभएको छ नि, टार, यी नै हुन्। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई हिमाल र पहाडबीच दुईवटा भिन्नता लेख्नुहोस्। उत्तर, हिमाल र पहाडबीच दुईवटा भिन्नता, हिमाल पहाड। हिमालहरू धेरै अग्ला हुन्छन् र सधैँ हिउँले ढाकिरहेको हुन्छन्। यहाँ कन्फ्युज छैन होला, हिमालहरू धेरै अग्ला हुन्छन् थाहा छ र सधैँ हिउँले ढाकिरहेको हुन्छन्। अब पहाडहरू हिमालभन्दा होचो हुन्छन् र सधैँ हिउँले ढाकिरहेको हुँदैनन्, अर्थात् प्राय यहाँ हिउँ त्यसरी पर्दैन है पहाडतिर। अब दोस्रो फरक भनेको चाहिँ हिमालमा उच्च हिमाली हावापानी पाइन्छ जहाँ अत्यन्तै चिसो हुन्छ र वनस्पतिहरू कम पाइन्छन् वा हुँदैनन्, कम पाइन्छन् तर हुँदैनन् धेरै जस्तो ठाउँमा है, कम पाइन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अब पहाडमा भने न्यानो तथा ठन्डा दुवै किसिमको समशीतोष्ण हावापानी पाइन्छ, जसले गर्दा यहाँ विभिन्न प्रकारका वनस्पति र घना जङ्गलहरू पाइन्छन्।
यसरी हामीहरूले हिमाल र पहाडहरूबीच फरक लेखेर सकेका छौँ। यहाँ तपाईँले बुझ्ने तरिकाले नै लेखेको छु मैले। यहाँ यो न्यानो र ठन्डा भन्ने कुरा बुझ्दा हुन्छ। यसरी हामीहरूले हिमाल र पहाडबीच फरक लेखेर सक्यौँ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई जलमण्डल भनेको के हो, यस अन्तर्गत कस्ता स्वरूपहरू पर्छन्? उत्तर, पृथ्वीको सतहमा पानीले ढाकेको भागलाई जलमण्डल भनिन्छ। यस अन्तर्गत महासागर, सागर, नदी, ताल, पोखरी, खोला आदि पर्दछन्। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई वायुमण्डल भनेको के हो? उत्तर, पृथ्वीलाई चारैतिरबाट घेरेर रहेको हावाको तहलाई वायुमण्डल भनिन्छ। अर्थात् हावाको मिश्रणबाट बनेको पृथ्वीको भागलाई वायुमण्डल भनिन्छ भनेर लेख्दा हुन्छ। यति लेख्ने भइहाल्यो। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई वायुमण्डल के केबाट बनेको हुन्छ? उत्तर, वायुमण्डलमा विभिन्न किसिमका ग्यासहरू, पानीको बाफ र धुलाका कणहरू मिलेर बनेको हुन्छ। यही नै हो, विभिन्न ग्यासहरू अनि पानीको बाफ र धुलाका कणहरू मिलेर बनेको हुन्छ। अर्थात् यो ग्यासहरू भनेपछि हावा भनेर बुझ्दा भयो। यस प्रकार हामीहरूले हाम्रो अन्तिम प्रश्नको उत्तर लेखेर सकेका छौँ। मलाई विश्वास छ तपाईँलाई कुनै पनि प्रश्नमा कन्फ्युज भएको छैन होला। यदि भइरहेको छ भने मैले रिसेन्टली कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु, त्यहाँ तपाईँले आफूलाई जिज्ञासा लागेका क्वेसनहरू राख्न सक्नुहुनेछ। यस प्रकार हामीहरूले आज पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा पृथ्वी the अर्थसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। तपाईँलाई कुनै पनि कन्फ्युज वा डाउट रह्यो भने तपाईँले रिसेन्टली कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, नभए ठुलो कक्षाको भिडियोहरूमा आएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।